राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपालको व्यावसायिक कृषि क्षेत्रमा आमूल परिवर्तनका लागि विभिन्न सरकारी निकाय, स्थानीय सरकार, प्रादेशिक सरकार लगायत दातृ निकाय र निजी क्षेत्रको लगानी पनि निकै बढिरहेको छ। तर हामी विडम्बना भन्नुपर्छ, यो देशमा कृषि उत्पादन र उत्पादन वृद्धिको लागि जुन ढङ्गले पुँजी विस्तार भएको छ, यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीलाई उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय सदस्य र कृषि तथा किसान विभागका सभापति उमेश श्रेष्ठज्यू। आज यस कार्यक्रममा उहाँलाई स्वागत गर्नु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँलाई बधाई पनि छ, पार्टीको केन्द्रीय कोषाध्यक्षमा चयन भएको छ।
हस्, धन्यवाद। मैले एउटा ठुलो अवसर पाएको छु। पार्टीले मलाई विश्वास गरेको छ। समग्र पार्टी सभापति लगायत समग्र चाहिँ नेपाली काङ्ग्रेसका पदाधिकारी सबैलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
जस्तो यहाँ नेपाली कङ्ग्रेसको केही समय अगाडि कृषि तथा किसान विभागको सभापति पनि हुनुभयो र यहाँ एउटा शिक्षा क्षेत्रबाट चिरपरिचित व्यक्तित्व र पछिल्लो समय यहाँको कृषिप्रतिको जुन क्रेज देखिएको छ र नेपालको अहिलेको जुन वर्तमान कृषिको अवस्था छ, यसलाई कसरी बुझ्नु भएको छ अहिले?
म 42 वर्ष जति शिक्षामा काम गरेँ। म प्याप्सन, हिसान, अपिनको राष्ट्रिय अध्यक्ष भएर त 20औं वर्ष मैले काम गरेँ र नीतिको कमी कमजोरीले गर्दाखेरि शिक्षामा जति गर्नुपर्ने थियो, चाहे माध्यमिक शिक्षामा, चाहे टेक्निकल एजुकेसनमा, चाहे चाहिँ मेडिकल शिक्षामा, चाहे इन्जिनियरिङ शिक्षामा, त्यो अनुसार भएन। हामीले ऐनै बनाउन सकेनौँ। 2028 सालको ऐनै आयो। तर म चाहिँ नेपाल चाहिँ सम्भावनाले बोकेको देश भन्छु। हेर्नुहोस् होइन, मान्छेहरू निराश हुन्छ, तर नेपाल चाहिँ हाम्रो नीति राम्रो भयो, हामीले चाहिँ राम्रो लगानी गरियो भने चाहिँ 10 वर्षमा Nepal one of the richest country र एउटा चाहिँ समृद्धिको मुलुकमा जान सक्छ। हेर्नुहोस्, अनि मैले अब शिक्षामा भएन भने चुप लाएर बस्नुभन्दा मैले डाइभर्सिफाई गरेँ। हेर्नुहोस्, चाहिँ अहिले पछिल्लो समयमा म कृषिमा आएँ। कृषिमा यति अथाह सम्भावना छ हेर्नुहोस्, तर विडम्बना र दुःखको कुरा चाहिँ तपाईँको अहिले भन्ने हो भने 4 खरब बराबरको चाहिँ यो कृषिजन्य चिजमा ट्रान्जेक्सन हुन्छ। सबै हामी चाहिँ भनौँ न 90-95% चाहिँ बाहिरबाट ल्याएर खाने अवस्थामा पुगिसकेको छौँ होइन। त्यही भएर मैले चाहिँ यति सम्भावना छ देखाउनु पर्यो। म जस्तो कि नेपालको प्रचुर सम्भावना भएको क्षेत्रहरू जसमा चाहिँ हाइड्रोमा छ, पर्यटनमा छ, वन जङ्गल जडीबुटीमा छ, हाम्रा युथ फोर्सहरू छन् हेर्नुहोस्, यति काम गर्छन्। त्यसलाई स्किल बेस्ड ट्रेनिङ दिन सकेको खण्डमा अहिलेभन्दा उसले 2 गुणा 4 गुणा बढाउन सक्थ्यो। हेर्नुहोस्, हाम्रा जडीबुटी लगायत हाम्रा चाहिँ नेचुरल रिसोर्सेसहरू यति धेरै छ, तर हामीले चाहिँ गर्न सकिएन। तैपनि मैले कृषिमा चाहिँ साह्रै भयो। कृषिमा हामी ट्रपिकल क्लाइमेटदेखि लिएर यस्तो छ कि हाम्रो चाहिँ हिमालसम्म भएको हुँदाखेरि यसमा प्रचुर सम्भावना छ भनेर मलाई लागेको हुँदाखेरि विगत म 2 वर्षदेखि चाहिँ कृषिमा अलिकति जोड दिएर काम गर्न खोजेको छु।
अहिले के के गर्दै हुनुहुन्छ कृषिमा?
होइन, मैले सबभन्दा ठुलो कुरो मैले के देखेँ भने सप्लाई चेन छैन, उत्पादन छैन, मान्छेमा निराश छ। कृषिमा हाम्रो उत्पादनको लागतहरू बढ्दो रहेछ। जबसम्म मास बेस हामीले कर्पोरेट स्टाइलले संसारभरि नै अब 1 रोपनी 2 रोपनी 4 रोपनीमा गरेर हुँदैन हेर्नुहोस्। त्यही भएर एकदमै ठुलो स्केलमा हामीले कृषि गर्न सकेको खण्डमा मात्रै यो चाहिँ व्यावसायिक कृषि र यो फाइनेन्सियल फिजिबल हुन्छ। अनि मैले यसो सोचेँ कि अब यसमा चाहिँ हाई भ्यालुको चिजहरू 2-4 वटा डेमोन्स्ट्रेटिभ फार्म म आफैले गरौँ। नभए हामी के गर्छौँ भने सारा चिज हामी बाहिरबाट ल्याउने, ट्रेडिङ मात्रै गर्ने, बेच्ने, आलु प्याजदेखि लसुनदेखि लिएर फलफुलदेखि लिएर बाहिरबाट मात्रै ल्याउँछौँ होइन। र मैले चाहिँ 2-4 जना साथीहरूले गरेको ठाउँमा गएर सरस्वती हेरेँ, उहाँहरूलाई पीडा छ हेर्नुहोस्, ब्याङ्कको पीडा छ, लगानीको पीडा छ, सानो पुँजी छ। त्यही भएर उहाँहरूले ठुलो स्केलमा सोच्नु भएको छ। त्यो ठाउँमा जस्तो कि मैले जुम्लामा गएर सबभन्दा पहिले भोजपुरमा गएर जुम्लामा चाहिँ अहिले 40,000 चाहिँ एउटा हाइब्रिडको स्याउ, त्यो जसमा चाहिँ गाला भन्छ, फुजी भन्छ, यस्ता यस्ता किसिमको स्याउ चाहिँ रोपेको छु। अझै त्यसलाई विस्तार गर्ने। यसको अलावा मुस्ताङमा अनि बोझ भन्ने दोलखामा चाहिँ किवी असाध्यै राम्रो हुन्छ। त्यसको अलावा भोजपुरमा धनकुटामा चाहिँ तपाईँको एभोगाडोदेखि लिएर अहिले चाहिँ कम लेबर लाग्ने अलि ठुलो स्केलमा सिरामा गएर म चाहिँ अर्को आँप पनि हाइब्रिडको आँपहरूदेखि लिएर त्यहाँ सम्भावना भएको इन्टिग्रेटेड फार्म गर्नु चाहिँ यो मुलुकको अब धेरै ठाउँमा चितवन जस्तो ठाउँदेखि लिएर धेरै ठाउँमा चाहिँ मैले डेमोन्स्ट्रेटिभ फार्म ठुलो स्केलमा, किनभने त्यो फार्म हेरिसकेपछि अरूले पनि काम गरून्, उनीहरूको बाइब्याक ग्यारेन्टी गर्ने भनेर त्यसमा लागेको छु। र सबभन्दा ठुलो कुरो चाहिँ मलाई जब मेरो स्याउ उत्पादन भयो, हाम्रो म लगायत हाम्रो भीम भण्डारी र विष्णु श्रेष्ठ हुनुहुन्छ, उहाँ हामीले उत्पादनको स्याउ नै बेच्न सकिएन हेर्नुहोस्। अनि सबभन्दा ठुलो कुरो सप्लाई चेन रहेछ, स्टोर रहेछ। अहिले जति हामीले कोल्ड स्टोरहरू बनाउँछौँ त्यो चाहिँ एकदम साइन्टिफिक भएन, खालि चिसान मात्रै भयो, एउटा सामान राख्यो त्यो सामान चाहिँ सबै सामान त्यहाँ राख्दाखेरि बिग्रिने। अनि म आफैले चाहिँ हेर्न गएँ इन्डियादेखि लिएर इभन अमेरिका, क्यानाडा, अरू डेभलप कन्ट्रीमा चाहिँ त्यो स्टोरेज सिस्टमहरू हेर्ने भनेर अहिले भाटभटेनी हाम्रो ग्रुप मिलेर चाहिँ ठाउँ ठाउँमा humidified multi chamber cold store भन्छ। त्यसमा चाहिँ कस्तो भने एउटै कोल्ड स्टोरमा ठुलो हुन्छ, 10,000 मेट्रिक टनको बनाउने, अनि हामी आलुको लागि छुट्टै, प्याजको लागि छुट्टै, जस्तो कि इभन स्याउलाई पनि एकै ठाउँमा राख्नु सक्नुहुन्न तपाईँले। स्याउ राम्रोसित त्यहाँ सिए च्याम्बरमा राख्नुभयो भने 9 महिनासम्म त्यो चाहिँ अडिन सक्ने भएको हुँदाखेरि अहिले भएका कोल्ड स्टोरेजहरूमा अहिले हामीले कपिलवस्तु भयो, चितवन भयो, काठमाडौँ भयो, जनकपुर भयो, इटहरी भयो, अरू ठाउँ ठाउँमा इभन पोखरा यो ठाउँमा चाहिँ मल्टिपल ठाउँहरूमा चाहिँ स्टोरेज गर्ने अनि बाइब्याक गरिदिने। सबभन्दा विडम्बना के छ भने किसानहरूले सही पैसा पनि पाएनन्, उहाँहरूको उत्पादनलाई चाहिँ हामी किनिदिन्छौँ है भनेर। अनि भोलि गएर हामी चाहिँ कस्तो भने धेरै बिचौलीले चाहिँ यो विशेष गरेर कृषि क्षेत्रमा चाहिँ समस्या गरिरहेको छ। त्यसमा पनि हामी प्राइस र स्टोरलाई चाहिँ बेस गरेर प्राइसहरू पनि एउटा रिजनेबल प्राइसहरू दिने। म आफै चाहिँ एउटा मास्टर टिचर भएको नाताले हाट बजार लगाइदिने। हेर्नुहोस्, मलाई अहिले पनि थाहा छ कि म जन्मेको ठाउँ पहाडमा हप्तामा एकचोटि दुईचोटि हाट बजार ल्याउँथ्यो, कृषकले डाइरेक्ट बेच्थ्यो। अहिले कतिपय धेरै ठाउँमा हाट बजार लगाऊ भनेको छु मैले, होइन। इभन स्कुलमा अब हाम्रो काठमाडौँदेखि मेजर सिटीमा स्कुलको त अलि ठाउँै हुन्छ, प्याप्सनको हिसानका अध्यक्षजीहरूसित मैले कुरा गरेँ हप्तामा एकचोटि चाहिँ डाइरेक्ट त्यो कम्युनिटी कुन कुन ठाउँमा हुनसक्छ हाट बजार लगाइदिने भन्ने एउटा परिकल्पना पनि गर्न खोजेको छु। तर सबभन्दा ठुलो कुरो अब के भन्दाखेरि हामीले नीतिमा परिवर्तन नगरिकन, उत्पादनलाई जोड नदिकन, जबसम्म चाहिँ जसले धेरै उत्पादन गर्छ त्यसलाई ग्रान्ट नदिकन, यो च्यानल जस्तो पालिका पालिकालाई हामीले चाहिँ कुन जिल्लामा कुन क्षेत्रमा के हुन्छ, हाई भ्यालुको चिज के हुनसक्छ भन्ने त्यसलाई प्रायोरिटाइज गर्ने, अनि चाहिँ पालिका मार्फत कसले धेरै उत्पादन गर्यो, कसले धेरै काम गरेको छ त्यसलाई चाहिँ ग्रान्ट दिने, यस्तो कामहरू धेरै गर्नुपर्छ, धेरै सुधार गर्नुपर्छ। तर हाम्रो पोलिसीहरू पनि पटक्कै भएन। हेर्नुहोस्, अरबौँ रुपियाँ हामीले चाहिँ बालुवामा पानी हालेका छौँ। जस्तो कि तपाईँले भन्नुहुन्छ मल भन्नुहोस्, अर्को तपाईँको यो कोल्ड स्टोर भन्नु, मलै भन्नुहुन्छ, अरबौँको मल आउँछ तर मलको हाहाकारी छ। यो किन यस्तो कार्टलिङ कन्ट्रोल गरेको? यसलाई ओपन मार्केटमा राखेर एक बिघा जग्गा जसले चाहिँ किसानले काम गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ यति दिन्छौँ भनेर एउटा ग्रान्ट दियो भने त्यो अहिलेको भन्दा आधी पैसामा भन्दाखेरि उत्पादन पनि बढ्छ, बिउ बिजन पनि भएन हाम्रो। हेर्नुहोस्, यस्तो चिज अहिले भइसक्यो। आलुको नै 321 भेराइटिजभन्दा बढी छ। अब हामी त्यही ट्रेडिसनल चाहिँ लाई भनौँ, धानहरू यस्तो बङ्गलादेशले 4 गुणा बढी फलाउँछ, त्यो हाइब्रिडको र धेरै फल्ने चाहिँ बिउ बिजनहरू पनि ल्याउनुपर्छ।
जस्तो नीतिगतमा जुन यहाँले समस्या देख्नुभयो, अहिले नेपाली कङ्ग्रेस सत्तामा पनि छ र पार्टीले प्राथमिकता दिएर कृषि तथा पशु विकास मन्त्रालय पनि हातमा लिएको छ र यहाँको कृषिप्रतिको रुचि पनि देखियो। के छ अब आश गर्न सकिन्छ? यहाँले भने जस्तो नीतिगत जुन जुन समस्याले भन्नुभएको छ त्यसलाई नीतिगत रूपमै समाधान गर्न सकिँदैन? अब
होइन, यस्तो ऐन कानुन नियमहरू जगडेको छ क्या, कुनै मन्त्रीले कुनै एउटा सचिवले आजको भोलि चाहेर सक्दैन। हेर्नुहोस्, हाम्रो नीतिमा यस्तो छ, ऐनमा त्यस्तो छ। त्यही भएर स्टेबल सरकार हुनु पऱ्यो। हेर्नुहोस्, यो स्टेबल सरकार नभएर पनि धेरै ऐन नियम कानुन उहाँले पनि बुझ्नु भएको छ, समस्या छ तर गर्न सक्नुहुन्न, होइन। अब त्यही भएर अहिलेको चाहिँ भनौँ जुन मन्त्रालय छ त्यो किसिम ट्रेडिसनल किसिमले चलाएर हुँदैन। कहाँ समस्या हो त हाम्रो? चाहिँ हामीले पकेट जोन भन्छौँ, इन्टरनेसनल फन्ड ल्याउँछौँ, पैसा ल्याउँछौँ, सबै बालुवामा पानी हाले जस्तो भयो, होइन। आउटपुटै आएन। आउटपुट बेस चाहिँ हामीले नीति बनाइदिने, ऐन कानुन बनाउने। मैले त कृषि मन्त्रीज्यूसित, म कृषि समितिको सभापति भएको नाताले मैले 2-3 चोटि गएर भेटिसकेँ। बोलाउनुहोस्, जो सक्सेस स्टोरी छ, जसले लार्ज स्केल काम गरेको छ, जसले मोडल कामहरू गरेको छ, त्यस्तो फलोअप गरोस्। अब जस्तो अलिक दुरुपयोग भएको ठाउँमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो। यहाँ हामीले चाहिँ ब्याजमा अनुदान दियौँ, ब्याजमा अनुदान दिए अनुसारको चाहिँ आउटपुटै छैन। हेर्नुहोस्, अरबौँ र अरबौँ रुपियाँ पैसा चाहिँ ब्याजमा अनुदान दियो, खै भन्दा केही पनि छैन। हेर्नुहोस्, अझै ती गरिब किसानहरू चाहिँ अब तिर्न नसकेर उनीहरू लिलामीको प्रक्रियामा छ। अहिले 90% मान्छेहरू जुन चाहिँ कृषिमा अनुदान दिएको छ ती मान्छे सक्सेस छैन। हेर्नुहोस्, हामी जस्तो कर्पोरेट हाउसलाई त गर्नुहोस् भनेर कृषिमा ब्याङ्कमा नै पैसा छ, अब हामी पनि लाग्नु पर्यो। जस्तो साना किसानलाई चाहिँ इन्करेज गर्ने कुराहरू नयाँ नयाँ मोडलहरू बनाएर हामी जानुपर्छ। हेर्नुहोस्, अब उहाँलाई समेटेर वर्किङ पार्टनर बनाउने हो कि लिजमा जग्गा लिएर हामीले काम गर्ने हो कि ल तिमी काम गर, आधा आधा चाहिँ सबै पैसा म हालिदिन्छु, आधा आधा बाँडेर लिउँ भनेर हामीले उनीहरूलाई इन्करेज गर्ने हो कि हामीले गर्नु पऱ्यो क्या। हामी व्यापारी मान्छेहरू पनि जुन चाहिँ व्यापारमा लागेको व्यक्तिहरू पनि जहाँ फाइदा छ, नेपालमा ट्रेडिङ सिवाय केही पनि नगर्ने, उत्पादनसित जोडै नदिने यस्ता भएको हुँदाखेरि सरकारले पनि अब के गर्नु पऱ्यो भने धेरै जनता आश्रित गरिब जनता भएको हुँदाखेरि कृषिमा जोड दिएर अलिकति त्यसमा चाहिँ अलिक कर्पोरेट स्टाइलले एउटा सामूहिक कृषि उत्पादन गर्ने हिसाबले एउटा समूहहरूलाई इन्भल्भ गराएर कसरी गर्न सकिन्छ, उत्पादनलाई जोड दिनु पऱ्यो। जसरी भए पनि यो बाँझो जमिन भनौँ, युवामा नैराश्य भएको जुन किसिमहरू छ यसलाई हटाएर कमसेकम कृषिमा चाहिँ हामीले एकदम आधुनिकीकरण गरेर फड्को मार्न सक्यो भने धेरै राम्रो हुनसक्छ।
तर यहाँले कृषिमा जसरी आशा एउटा जगाइरहँदा यहाँले भने जस्तै पछिल्लो हाम्रो युवा पुस्ताहरू चाहिँ यो कृषिबाटै पुरै निराशा भएर अहिले कृषि लगभग लगभग सबै ठाउँमा छोडिसकेको अवस्था र विशेष हामी अहिले स्थानीय सरकार पालिका स्तरमा जाने हो भने भएको खेत मासेर घर बनाउने चलन र सबै विदेशी रहेको अवस्थामा चाहिँ कृषिमा यहाँहरू जस्तो व्यक्तित्व अब आयो भने यो देशले कृषिमा आश गर्न सकिन्छ कि च्यालेन्जहरू त्यत्तिकै देख्नुहुन्छ अझै पनि?
अहिले च्यालेन्ज छ, हेर्नुहोस्, सहज छैन। जस्तो कि अहिले चाहिँ हामीले पनि अब ठुलो स्केलमा गरेको छौँ, मैले गर्दाखेरि सानो स्केलमा चाहिँ गरेको छैन। गर्न सकिन्छ भन्ने कुरो एउटा डेमोन्स्ट्रेटिभ इफेक्ट देखाउने। अरू कृषिमा फेरि एकै किसिमको फसलहरू लगाएर गाह्रो हुन्छ, इन्टिग्रेटेड बनाउनु पऱ्यो क्या। जस्तो दोलखामै भन्नुहुन्छ भने सबभन्दा धेरै त्यहाँ किसानलाई इन्भल्भ गराएर म त्यहाँ मैले काम गर्न खोजेको छु। उहाँहरूको किवी थियो, किवी खेती थियो, ल तपाईँको ऋणहरू म सबै तिर्दिन्छु बरु, ठुलो ऋण पनि थिएन, 5 लाख 7 लाखको एकदम समूहलाई ठुलो ऋण थियो, त्यो ऋण तिर्दिन्छु, तपाईँ हामी मिलेर काम गरौँ, तपाईँ काम गर्नुहोस् भनेर 30 वर्षको एउटा हामीले सहकार्य गरेका छौँ। त्यहाँ हामी के गर्छौँ भने अरू लिजमा जग्गा लिएर 1200-1500 रोपनी जग्गा लिएर र तपाईँ काम गर्नुहोस्, सारा चाहिँ बिउ बिजनदेखि लिएर सारा टेक्नोलोजीदेखि लिएर मिसिन म दिन्छु, अब त्यहाँ जति उत्पादन हुन्छ खर्च घटाएर आधा आधा गरौँ, तपाईँहरू काम गर्नुहोस्, पैसाको खाँचो हुँदैन भनेर 100 200 300 रोपनीमा त्यसरी काम गराएको छ। साग उत्पादन गरौँ, कुरिलो उत्पादन गरौँ, जे फल्छ होइन, सम्भावना भएको खालि एउटा किवी मात्रै गर्छ भने वर्षभरि कुरेर बस्नु पऱ्यो क्या, क्यास फ्लो हुनु पऱ्यो।
जहाँ जे फल्छ त्यो
भरे त्यहाँ चाहिँ मुला उत्पादन गरौँ, त्यहाँ चाहिँ यस्तो जे पनि उत्पादन हुन्छ एकदम त्यहाँ कस्तो छ पानी छ, घाम लाग्छ भनेपछि त्यहाँ हेर्न त्यो चाहिँ हेरेर हामीले क्यास चाहिँ त्यहाँ सागैदेखि मुलादेखि आलुदेखि लिएर यस्तो धेरै फल्छ कि त्यो उत्पादन गरेर देखाउँ। अनि त्यहाँ सानो कोल्ड स्टोर राखेर अरूलाई पनि इन्करेज गरेर बाई ब्याक ग्यारेन्टी हामीले गरिदिने गरी त्यो शर्तमा। अनि भाटभटेनीमा ल्याएर चाहिँ भाटभटेनीको अहिले चाहिँ 27वटा ठाउँ छ, त्यसको अलावा अरू ठाउँमा पनि जस्तो हाट बजारदेखि लिएर कालीमाटीमा दिने। भोलि गएर हामी चाहिँ के विचार छ भने अलिक प्राइसमा पनि कन्ट्रोल गर्ने, धेरै महँगो नगर्ने, किनभने किसानहरूलाई अब डाइरेक्ट अहिले चाहिँ जस्तो उत्पादन भएको ठाउँबाट बजारमा आइपुग्दाखेरि झन्डै झन्डै डबलै हुन्छ होइन, कस्ट डबल हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने सोच हो।
कष्ट
भर्खर सुरुवात गरेका छौँ। अब यसमा चाहिँ हामी धेरै एउटा प्लान वेबाट लागिरहेछौँ, जस्तो कि बाइब्याक गरिदिने, इन्करेज गर्ने भन्ने सोच बनाएको छौँ। अब पहिले सबभन्दा पहिले गरेर देखाइसकेपछि पक्कै हुन्छ। हेर्नुहोस्, मैले स्कुल खोल्दाखेरि पनि सबभन्दा पहिलो हामी थियौँ कि हामीले गरेर देखायौँ, देशभरि 7-8 हजार स्कुल भयो, यत्रो लाखौँ लाखले पढिरहेको छ, राम्रो शिक्षा पाएको छ। तैपनि यो के दुई किसिमको शिक्षा दिन खोज्यो भने पनि राम्रो शिक्षा त दिएको छ भन्ने कुरो त्यस्तो हुन्छ। यसमा पनि कृषिमा पनि अहिले सुरुवात चाहिँ हामीले गरेका छौँ। भोलिको दिनमा चाहिँ निश्चय पनि अरू अरू कर्पोरेट हाउसहरू पनि आउनुहुन्छ, जस्तो कि धेरै ठुल्ठुलो कर्पोरेट हाउसले पनि काम गर्न खोजेको छ, जस्तो माटो भन्ने अर्को एउटा ठुलो गोल्यान्जी लाग्नु भएको छ, अरू अरू व्यक्तिहरू पनि लागेर, जस्तो कि अहिले आर्जु चामल भनेर उहाँ चाहिँ बुद्ध एयरको मालिकै लाग्नु भएको छ भन्दाखेरि यो खुसीको कुरो हो। उहाँहरूले अब चाहिँ के भन्छ भने हामीले काम गरेर देखाएर चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कृषिमा एउटा मेजर समस्या हामीले यहाँ लगानी जे जति हामीले कुराकानी गऱ्यौँ, उत्पादन गऱ्यौँ, भोलि बजारीकरण गर्ने बेलामा, बेच्ने बेलामा चाहिँ हाम्रो जुन खुला सीमा छ नि, भारतसँग खुला सीमा छ, यो निकै चुनौतीपूर्ण पनि बनिरहेछ। यता हाम्रो उत्पादन बढी भएको हुन्छ, उताबाट सस्तोमा यता भित्री दिन्छ, हाम्रो महँगो पर्छ। यसलाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ?
दुईवटा कुरा गर्नु पऱ्यो यसमा। सबभन्दा ठुलो कुरो अब त्यहाँ चाइनाबाट जस्तो स्याउ ल्याउँदाखेरि अहिले पनि 100-150 रुपियाँमा आइपुग्छ, तर यहाँ हामीले 200-300मा दिन्छौँ। हाम्रो लागत चाहिँ अब सानो भएको हुँदाखेरि एकदम हाई कस्ट छ। अब जहाँ चाहिँ जुन चाहिँ सम्भावना धेरै छ र हाई भ्यालुको चिजमा हामी लाग्नुपर्छ। इन्डियामा धेरै सब्सिडाइज छ, त्यहाँ चाहिँ सरकारले यति मलदेखि लिएर बिउदेखि लिएर चाहिँ सिँचाइदेखि लिएर हामी कम्पिटै गर्न सक्दैनौँ। तैपनि हामी के गर्नुपर्छ भने हामीले पनि अब जस्तो कि यहाँ उत्पादन भएको चिजहरूलाई वन जङ्गल जडीबुटीका कुराहरूदेखि लिएर स्याउदेखि लिएर एभोगाडोदेखि लिएर हाम्रो जस्तो मिठो कसको हुन्छ भन्नुहोस् न, हाई अल्टिच्युडमा फलेको, त्यो पनि हामीले बाहिर एक्सपोर्ट पनि गर्नुपर्छ। हेर्नुहोस् अहिले डिमान्ड भइरहेछ, साग चाहिँ कटारतिर पठाऊ, यहाँको यो हाई अल्टिच्युडको हामीले तरकारी पठाउँदा त्यसको भ्यालु नै अर्को पाउँछ क्या, त्यो पनि एक्सप्लोर गर्नु पर्यो। जसले अब अलिकति सरकारले चाहिँ अलिकति कृषिमा चाहिँ प्रायोरिटाइज गरेर जहाँ राम्रो हुनसक्छ अलि अनुदान दिएर यसलाई लो कस्ट कसरी हुनसक्छ त्यसमा चाहिँ गर्नुपर्छ। सरकारले पनि सपोर्ट गर्नुपर्छ, कर्पोरेट हाउस पनि आउनुपर्छ, किसान पनि लाग्नुपर्छ। यहाँ पैसा छ, म देख्छु मेरो आँखाले कृषिभित्र पैसा छ, तर के भन्छ भने नगरेका मात्रै हो, त्यसलाई टिप्नु मात्रै नजाने हो।
हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी आशा गरौँ यहाँहरूले जसरी अहिले कृषिमा लाग्नु भएको छ, यहाँले लिएको सोच उसमा देश अगाडि बढोस् र कृषिमा यहाँलाई शुभकामना।
हस्, म यहाँलाई के त यहाँको टिभी मार्फत मैले धेरै ठाउँमा घुमेँ, सम्भावना छ, मलाई अनुभव पनि छ, मलाई अवसर दिनुभयो भने अझ 15 दिन 20 दिन एक महिनामा कहाँ के हुनु सक्छ भन्ने कुरो म तपाईँहरूको टिभी मार्फत कृषकहरूलाई निराश नहुँ, यहाँ धेरै अथाह सम्भावना छ भनेर म काम गरिरहेको छु। हेर्नुहोस् अहिले म जुनसुकै जहाँ पुगेँ पनि मैले अहिले चाहिँ 1-2 वर्ष म कस्तो व्यक्ति हो भने अब जहाँ सम्भावना छ त्यहाँ जान्छु। कृषिमा सम्भावना छ भने 1-2 वर्ष काम गरेर कृषिमा एउटा डेमोन्स्ट्रेटिभ फार्म, डेमोन्स्ट्रेटिभ इफेक्ट दिने भन्ने अहिले सोच बनाएको छु। यसको अलावा हाइड्रोमा गरियो, होटेलमा गरिएको छ, टुरिज्ममा अलिक नयाँ पृथक ढङ्गबाट हामी अगाडि जानुपर्छ। र यस जुन तपाईँ आइदिनु भयो तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अझै तपाईँको टिभी मार्फत चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ जनतामा यो निराश भएकोलाई आशा देखाउने काम गरिदिनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि कृषिसँग विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।